ओम शान्ति। सम्पूर्ण देवी देवता रक्षा गर्नु हे भगवान।
ए बहिनीहरू यहाँ आउनुहोस्, आउनुहोस् सानो बहिनीहरू,
पुरी यसमा चाहिँ के पकाउनु, के पकाउनु सर?
हजुर, यसमा त होल्लाई गराउनु पऱ्यो, अझै 9 किलो छ अरे।
पुरी पकाउन आउनुहोस्। यस्तै छ हजुर।
पुरी बन्दैछ यहाँतिर चाहिँ। नमस्ते, म रबिन। दर्शकबिन, आज म बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 4 जुम्ले पानीमा छु र आज त्यहाँ एउटा मन्दिरको उद्घाटन कार्यक्रम छ र भव्य रूपमा। र यसमा खास गरी चाहिँ हाम्रो गाउँको एकजना माता दिदी हुनुहुन्छ र उहाँलाई चाहिँ एक दिन के भयो भने बाटोमा हिँड्दै गर्दा चाहिँ एउटा सर्प चाहिँ अगाडिबाट उभिने आयो र त्यो सर्पले चाहिँ उहाँ त्यो देखेर डराउँदाखेरि चाहिँ उहाँलाई चाहिँ फेरि एउटा भगवान्ले चाहिँ यसको वासस्थान छैन, वासस्थान बनाउनको लागि पहल गर भनेर उहाँले भन्नुभयो र छिट्टै तिमीलाई त्यो व्यवस्था गर्छु भनेपछि त्यो सर्पले चाहिँ बाटो छोड्यो। यसरी चाहिँ त्यो मन्दिर बनेको हो। यहाँबाट चाहिँ मैले ब्लग सुरु गर्छु र सेतो गुराँस टिभीमा यसको पुरा ब्लग हेर्न सक्नुहुन्छ। आज त्यहाँ के के हुन्छ, कस्तो हुन्छ होइन, म जाँदैछु। र यहाँ चाहिँ गाडी पार्किङहरू, गेस्टहरूको गाडी पार्किङ छ। नमस्ते अङ्कल, फर्किनु भएको? के भइरह?
पूजापाठ भइरह।
ए, यो चाहिँ यहाँ गाडी पार्किङहरू छ यहाँ चाहिँ। र यो जुम्ले पानीको भ्यू र बाजाहरू बजिरहेको छ र म चाहिँ त्यहाँ अगाडि जान्छु, त्यहाँ बाजाहरू बजिरहेछ। म चाहिँ यो जुम्ले पानी गढी समूहले भर्खरै निर्माण गरेको यो नागेश्वर बाबाको मन्दिर उद्घाटन समारोहमा छु र यो उद्घाटन कार्यक्रम बिहानैदेखि सुरु भइरहेको छ र अहिले बेलुकीसम्म पनि यो निरन्तर रहनेछ। र खास गरी एकछिन यसको विषयमा चाहिँ मैले थुप्रै कुराहरू यहाँ समावेश गरेको छु आजको यो उद्घाटन समारोहमा। यहाँ थुप्रैजनाले यो मन्दिर निर्माणको लागि सहयोग पनि गर्नुभएको छ र कसैले जग्गा दिनुभएको छ र कसैले आर्थिक रूपमा सहयोग गर्नुभएको छ होइन, र थुप्रैजनाले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। र मन्दिर निर्माण हुने बेलादेखि स्थानीय जनश्रमदानदेखि लिएर थुप्रै कुराहरूमा सहयोग गर्नुभएको छ र आज यो उद्घाटन समारोह चलिरहेको छ। र अब बाँकी कुराहरू यो उद्घाटन समारोहमा के के भयो भन्ने कुराहरू तपाईँहरूले सबै यो भिडियो हेरेपछि थाहा पाउनुहुनेछ र कृपया यो हामीलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँले सबै जानकारी पाउनुहुनेछ।
नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। उपस्थित सम्पूर्ण आदरणीय भक्तजन, शिवभक्त प्रेमी, देवप्रेमी, सनातन धर्म प्रेमी, हिन्दू धर्म प्रेमी, आदरणीय सम्पूर्ण यस जुम्लेपानी क्षेत्रका दाजुभाइ।
दिदीबहिनीहरू, यहाँ आउनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू सबैमा मेरो ओम नमः ओम नमः शिवाय नमः शिवाय नमः शिवाय गर्दै यहाँहरूसँग म दुई शब्द राख्न गइरहेको छु। मलाई यहाँबाट यो शिवमूर्ति प्राण प्रतिष्ठा, नागेश्वर बाबाको शिवमूर्ति प्राण प्रतिष्ठा गरिदिनको लागि यहाँहरूले बोलाउनु भयो। म आएँ र यहाँ प्राण प्रतिष्ठा भइसक्यो। शिवजी अब मन्दिरमा विराजमान भइसक्नुभयो। देवी देवताहरू मन्दिरमा विराजमान भइसक्नु भएको छ। अब हामी अहिले रुद्राभिषेक चलिरहेको छ। अब रुद्राभिषेक कर्मपछि यहाँहरूलाई फुल प्रसाद वितरण हुन्छ। यहाँहरू नआत्तिनु होला। र मैले यथाशक्य आजै यो कर्मलाई सिद्ध्याउने उत्साहमा छु। सबै यहाँ 5 ब्राह्मणहरू छन्। यी ब्राह्मणहरूद्वारा आज होम यज्ञ आदि, शिवपूजन, प्राण प्रतिष्ठा, मन्दिर प्रतिष्ठा, मन्दिर प्रदक्षिणा यावत पूजा धेरै गर्न आज परेको हुनाले हामीलाई हतार हतार भएको हुँदा यहाँहरू पनि सबै आत्तिनु भएको होला। तर मैले छिटोभन्दा छिटो काम गरिरहेको छु। भक्तजन मित्रहरू, म यो कहाँको हो, के हो, कसरी आयो भन्ने यहाँलाई शङ्का हुन सक्छ। मेरो जन्म यही उदयपुर प्युठान जिल्ला उदयपुर राज्यको चौतरियाको पलाती हुँ। राजा चौतरियाको पलाती हुँ। मेरो घर मुखीचौर हो, मुखचौर हो। यही अरमखोलामा जन्मिएको हुँ, अरमखोलामा हुर्किएको हुँ र मेरो जन्म खास मुखचौर डाँडा कटेरी भन्ने ठाउँमा जन्मिएको हुँ र चौतरियाको दरबारमा जन्मिएको हुँ म। र मेरो नाम हो पद्मप्रसाद अधिकारी। म अहिले त्यहाँदेखि हस्तान्तरण भएर दाङ घोराई विद्युत पछाडि दाङ घोराई यो घोराई उपमहानगरपालिकाको 15 नम्बर वडामा अवस्थित गएर बसेको छु। तर म यहाँ बास्ने हुँ। म एउटा यहाँहरूसँग के कुरा गर्न चाहन्छु भने मेरा बाजे जन्मजय उपाध्याय जो यहाँ काभ्रे कमिरीचौर, काभ्रे कमिरीचौर, तापा गतेरा जुम्ले पानीमा यहाँ जजमान गर्नुहुन्थ्यो। यहाँ धेरै सप्ताहहरू लाउनुभयो मेरा बाजे जन्मजयले, जसलाई पिपल पाटे पण्डित पनि भन्ने गर्दथे। धेरै पहिलेको कुरा हो। र उहाँ मेरो बाजेको जजमानको थलो, म यहाँ मेरा बाबुहरूको जन्म थलो र मेरो काका टङ्केश्वर उपाध्यायको थलो।
भइहाल्यो, म गएर भनिदिन्छु।
त्यसैले मलाई यहाँ आउन मन लाग्यो र म यहाँ आइपुगेँ। म यहाँहरूसँग दुई शब्द राख्नको लागि उपस्थित भएको हुँ र हाम्रो पूजा कार्यक्रम चलिरहेको छ। यहाँहरूले फुल प्रसाद टिका ग्रहण गरेर मात्र घर गइदिनु होला। र अब हामी करिब करिब 2 घन्टामा हामी यो सिद्ध्याउने प्रयासमा छौँ। रुद्री चलिरहेको छ, भित्र जलधारा चलिरहेको छ र हामीले देवी देवताहरूलाई स्थापना गरिसक्यौँ। अब हाम्रो अन्तिम अन्तिम यो पूजाको चरण अन्तिम अन्तिममा पुगेको छ। म यहाँहरूसँग बिदा हुन चाहन्छु। जय हिन्दू, जय जय साम्ब सदा शिवाय नमः।
ए हाम्रो यहाँ दिदीहरू बहिनीहरूले चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। जाडो चाहिँ साह्रै जाडो छ, अनि जाडोले चाहिँ नाकबाट सिगान आएको पनि थाहा हुन्न क्या कति बेला चाहिँ है। र यहाँ सानो बच्चादेखि लिएर वृद्धसम्मका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। र यो चाहिँ मन्दिर हो, यहाँ भित्र पूजा कार्यक्रम भइरहेछ। मन्दिर चाहिँ यो 5 सूर्य मन्दिर हो। यसरी ध्वजा पताकाले चाहिँ रङ्गाइएको छ उद्घाटन समारोहको अवसरमा चाहिँ। ल अब म चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ उद्घाटनमा अब थुप्रै भक्तजनहरू चाहिँ यो चिसोको कारणले गर्दाखेरि प्रसाद ग्रहण गरेर गइसकेको अवस्था छ। र यो पालाहरू छ। र यसमा चाहिँ कति पाला भन्नुभएको थियो अरे? 108 कि कति? यहाँ चाहिँ यो जुन मन्दिरको बाहिर रेलिङ जस्तोमा चाहिँ यो पालाहरू राखिएको छ। यसमा चाहिँ टोटल्ली 108वटा पालाहरू चाहिँ यहाँ राखिएको छ। हाम्रो यहाँ दिदीहरू बहिनीहरूले चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। जाडो चाहिँ साह्रै जाडो छ, अनि जाडोले चाहिँ नाकबाट सिगान आएको पनि थाहा हुन्न क्या कति बेला चाहिँ है। र यहाँ सानो बच्चादेखि लिएर वृद्धसम्मका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। र यो चाहिँ मन्दिर हो, यहाँ भित्र पूजा कार्यक्रम भइरहेछ।
यहाँ चाहिँ प्रसाद खाने कार्यक्रम चलिरहेछ। तिमीहरूले खाएको? खायो? कति बेला खायो?
तारिका यो खान्नस् तैँले
ल प्रसादमा चाहिँ अचार, पुरी अनि चाहिँ हलुवाई छ होइन। नानीले खाएको छैनौ? ल ल खाऊ खाऊ खाऊ।
नखसालाई यो पत्री उजालो भित्र राख।
प्रसाद खाएको हो? प्रसाद खाएको हो? खा कि नै प्रसाद खा हो?
खा अरे खा अरे।
ए ल ल ठिक छ। हाम्रो यहाँ भेनाजुले पनि प्रसाद खाँदैन। तपाईँले दुईचोटि खानुभयो के?
एक बेला होला।
ऐ बा तल झर्छु यार। कस्तो पुत्ता यार।
गाह्रो छ भाइ
को भाइ हो यो तलतिर बसेर खाइरहेको यार? यता हेर्नु न यार।
दाजु अलिकति खाइदिनु न मेरो।
मैले अघि नै खाइसकेँ हो।
धीरज भाइ अता त यहाँ दाइ भान्जा खिचिदिनु भयो तपाईँले, खिचिदिनु भयो
भान्जा खिच्दे त। लाज मानेर तलतिर बसिरहेछ।
फेरि यहाँ त्यो गर्ला नि क्या।
अब भान्सा उठ्ने उठ्ने क्रममा छ। धीरज भाइ भान्से हो।
भान्से म भान्से।
के बाँड्ने तेरो जिम्मेवारी चाहिँ के हो खास?
यो खासमा चाहिँ दादा सब यो भाँडा
सबै भाँडा बाँड्ने कि के बाँड्ने?
भाँडा पनि बाँड्ने दादा। अट्कीको यार।
सबै चिजहरू सिद्धे जस्तो छ प्रसादहरू होइन?
छ छ छ दादा, हेर्नु न, थोरै थोरै छ।
छ खै। ए अँ त्यो के हो त्यो अचार हो?
अहिले लास्ट लास्ट आउँछ, यता देखाउनु न, लास्ट भइसक्यो दादा।
त्यो सिद्धिसक्यो किन देखाउनु? ए पुरी चाहिँ सकिसकेछ।
अनि सिधा त देखाउनु पऱ्यो नि त दाइ,
दादा यहाँ चाहिँ फस्या यसलाई निकाल्ने के
के अचार हो त्यो?
भक्तजनहरू धेरै आउनुभयो।
ए त्यो निक्लेन।
यो पनि देखाइदिनु भएन, निक्ले चाहिँ निक्लेन दादा।
यस्तो गरौँ न, उल्टो बनाऊ के।
त्यसमा चाहिँ के छ?
ए दिदी तपाईँ जहाँ पनि फुका फुका भन्दै आउनुहुन्छ।
खाली हो।
त्यो खाली हो दादा। पानी छैन, पानी पानी
भान्जा पानी त छैन यार, त्यही हो धारा
पानी धारा छ त त्यत्रो ट्याङ्की उ त्यहाँनिर।
भगे
यहाँ हातमा जुठो छ।
उतातिर चाहिँ स्कुल छ, त्यो स्कुलमा मैले पनि पढाएँ। तैँले पनि पढाएको छ है 5सम्म?
स्कुलमा है मैले देखाउनु।
ए यहाँ पारि छ। यो स्कुलमा चाहिँ मैले पढेको होइन 5सम्म चाहिँ।
मैले होइन नि फेरि,
अनि तिमीहरू त झन् मभन्दा बच्चा भइहाल्यो नि।
मैले पनि पढेँ दादा स्कुल, त्यो स्कुलमा।
यस अचार चाहिँ अचार ए फाँटा पढाएस् तैँले, त्यही भएर त अलि लुते लुते रहेछस् के यार पढाइमा भन्ने के। कस्तो चिसो हो यार, हात काटिने बेला भइसक्यो।
हो के यार, रोटी मात्रै
के गर्नु ए जा ठाउँ गर्ला यार, मान्छे त नपर्ने। आइनुहोस् त अनि आफै हाल्नुहुन्छ फेरि आयो अरे। कहिले बोल्न हुन त्यो खान्छ, कहिले बोलाउन त्यो खान्छ, दिदीभाइ पुरै गाह्रो गइसक्यो त पऱ्यो।
वाह टपरी चाहिँ खतरा हो क्या।
अचार खा। मैले कतिचोटि खाएको थाहा छैन।
कतिचोटि खायो अचार? हँ ए फेरि खान लागि त कतिचोटि खायो आज? हँ यता हेर न,
मलाई थाहा छैन।
नानु अलि उता जाऊ है, जुठो पर्छ यता।
तिम्रो नाम के हो? यता हेर त। हँ सृष्टि बुढा हो।
सृष्टि बुढा।
कतिमा पढ्छौ?
टुमा।
टूमा। आज कतिचोटि खायो प्रसाद भन न।
के भनेको त्यो
हाई बल्ल।
एकचोटि मात्रै। अचार पछि तिनचोटि।
ए अचार 3 चोटि खायो? अचार चाहिँ साह्रै मन पराउनु रहेछ नानीले चाहिँ। के त मान्छेले प्रसाद खाइसकेर नि त्यो दुना टपरी त्यत्रो बाँकी छ त भाइ। खै त्यो दुना टपरी यता देखाउ त।
6 मिनट
ए टपरीहरू त टन्नै बाँकी रहेछ त।
सम्पत्ति आधा घन्टा। यहीमा होला रविन्द्र देख्छ
पहिला पहिला खानेले हातमा खाइँदा त्यही भएर बच्चा हातमा।
केमा
कहाँ
बसेर खुब मिठो हुन्छ अचार। तिम्रो नाम के हो रे?
हेमा बुढा।
तिम्रो?
चौका बुढा।
अब किन त अचार मात्रै खाएको, मिठो लाग्छ? यिन चाहिँ डिला बुढा है गाइज। डिला बुढाले फेसबुकमा कोसँग कुरा गरेर च्याट गरेर
त्यस्तो त नाम नै त्यो उसमा नेटमा।
हालिदिन्छु म त, हालिदिन्छु। डिला बुढा यिनी हुन् ल भन्नु। मोइते भाइको कपाल क्याप्चर गर्नु पर्यो बटा।
त्यो
ए पुरै राजेश हमालको जस्तै छ त यार।
पछाडिको पनि।
कति भयो तिमीले पालेको भाइ? मैले कहाँ हो? यहीँ हो।
हजुर।
जय जय होस् मेरो भन्ने रे। फेरि बोही नाच्छन्, बोही।
हुन्छ।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ॐ नमो नारायणाय। खानु भएन? बाटै गयो बाहिर।
यहाँ हाम्रो यहाँ पञ्चामृत छैन, म पनि खाएको छैन। एउटा उसले खर्ताले खानु मारिन्छ।